imagekhabar.com।
विश्वव्यापी फैलिएको कोरोना भाइरसको सङ्क्रमणलाई मध्यनजर राख्दै नेपाल सरकारले समय समय अनुसार थप्दै आएको छ लकडाउनलाई। यो लकडाउनले गर्दाखेरि बाहिरी मूल सडक मात्रै होइन, भित्री गली पनि अहिले सुनसान देख्न सक्छौँ। यस्तो अवस्थामा घर बस्ने सर्वसाधारणले कसरी चाहिँ समय बिताइरहेको छ त, यो जानकारी दिन अहिले हामी लाग्दैछौँ सर्वसाधारणको घर दैलोतर्फ।
अब यस्तै टिभीहरू हेऱ्यो, यस्तै अब च्यानलहरू हेऱ्यो, आनन्द आनन्द हामी बुढेसकालको मान्छेलाई आनन्द गरेर बसिरहेका छौँ। मान्छेलाई केही सिद्धिएको होला, केही अब ऊ होला, अब केही आवश्यकता पसल जाने आवश्यकता पर्ला, त्यही मात्रै हो। त्यो पनि अब कहिले सरकारले यति बजे भन्ने एउटा चाहिँ नि तोकेको बेलामा यसो गएर केही किनमेल गरेर लिएर आउने।
अब घरमा अब त्यही हो, अब टिभी हेर्ने, सामाजिक दूरी कायम राखेर बस्ने, अब परिवारसँग पनि टाढा टाढै बस्ने, अनि विशेष काम नपरिकन त बाहिर नजाने, त्यही हो। अरू त अहिलेसम्म त त्यस्तो केही समस्या आएको छैन। अब बिहान बेलुका अलिअलि पसल खोल्दाखेरि त्यो पसलमा जाने हो, पसल जाँदाखेरि पनि दूरी कायम गरेर चाहिँ सामान लिएर आउँछौँ। त्यस्तो समस्या चाहिँ अहिलेसम्म आएको छैन।
अब बिहान उठ्यो है, अनि त्यहाँबाट अलिअलि व्यायाम स्यायाम गऱ्यो, अनि त्यहाँबाट फेरि चियासिया खायो, टिभी हेऱ्यो, दिउँसभरि बच्चाहरूलाई अब यताउता यसो उसो भन्यो, के भन्यो, यसरी बितिरहेछ दिनहरू। समस्या त केही छैन, बच्चाहरूले दुःख दिने हो। अब बाहिर निस्किनु भएन होइन, अब खेल्न ओर्न बाहिर जान्छ, बाहिर भित्र लिएर आयो, फेरि राख्यो, टिभी देखायो, कति बच्चाको आँखा कमजोर होला भने डर भइसक्यो।
बिहान उठ्यो, नुहाइधुवाइ गऱ्यो, अनि पूजापाठ गऱ्यो, अनि अलिअलि व्यायाम स्यायाम गऱ्यो, अनि बच्चाहरूलाई पनि अब यसो सिकायो, अनि त्यसपछि बच्चाहरूलाई खाना पकायो, खानिदियो। बच्चाहरूलाई तुरुन्त तुरुन्तै भोक लाग्छ फेरि अहिले छुट्टीको समयमा। समस्याहरू त अब त्यो बाहिर हिँड्न नपाएको मात्रै हो, त्यो अब घरमै बस्दा सुरक्षित हुन्छ भनेर त्यसको लागि चाहिँ अब हामी घरमै बस्न सजिलै भएको छ।
टिभी हेरिन्छ, घरको अब यताउति माथि कौसी गइन्छ, यताउति फुलबारीमा यताउति भनौँ न गोड्ने काम गरिन्छ, त्यसरी बित्ने गरिरहेछ। खाना आफू आफूले मिलेर पकाइन्छ। त्यसले यताउति किराना पसल टोलमा फाटाफुट्टो खोलेछ, त्यसबाट ल्याउने के समस्या परेछ।
बस्यो, खायो, सुत्यो, उठ्यो, त्यत्तिकै बितेछ। समस्या छ नि, अब पसल खोल्नु पाएको छैन। किराना पसल भएको भए सजिलो पनि हुन्थ्यो होला, एकछिन एकछिन खोल्न, अब होटेल जस्तो।
जसरी हामी अब पहिला आफ्नो दिनचर्यामा जसरी काममा व्यस्त हुन्थ्यौँ, यसलाई अलिकति डिफ्रेन्ट किसिमले अब यसलाई चाहिँ अलिकति समयलाई सदुपयोग गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यसलाई कसरी चाहिँ समाधानको उपायहरू निकालेको छ, यसलाई अपडेट गरिरहेको छु। अनुशासित भएर यस समस्याको समाधान हामी आफैले गर्ने हो।
अब दिनभरि अब घर बस्ने, टिभीहरू हेर्ने, न्युजहरू हेर्ने, खाने, अब भित्रै बसिरहने। अब समस्या त अब छ नि आफू अनुसारको, अब यताउता अब जबहरू गर्न पाइएन, हिँड्न पाइएन।
नेपाल सरकारले लकडाउन घोषणा गरेको निर्देशन पालना गर्दै घर घरमा बसेका सर्वसाधारणहरूले कसरी समय बिताइरहेको छ भन्ने बारे हामीले तपाईँहरूलाई जानकारी गरायौँ। यसरी नै हामी पनि सचेत भएर आफ्नो घरमा बस्ने हो भने यो समस्या समाधान हुन धेरै बेर नलाग्ला कि। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ दीपक श्रेष्ठ, काठमाडौँ।
For more news and updates, subscribe, like and follow